साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा अफलाइन भएर पनि कसरी टिकटक चलाउने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा अफलाइन भएर पनि टिकटक चलाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छौँ कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा अफलाइन भएर पनि कसरी टिकटक चलाउने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा अफलाइन भएर पनि टिकटक चलाउनको लागि के गर्नुहोला। साथीहरु, म तपाईहरुको सिकाउनु भन्दा पहिला म चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई एकपटक ओपन गरेर हेराइदिरहेका छौँ कि मेरो मोबाइल फोनमा चाहिँ अफलाइन भएर पनि टिकटक चलिरहेको छ टिकटक एप्लिकेसनमा कि चलिरहेको छैन। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ वाइफाई पनि बन्द रहेको छ अनि डाटा पनि बन्द रहेको छ, तर पनि म तपाईहरुको चाहिँ आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा गएर अनि टिकटक हेराइदिरहेको छु चलाएर अफलाइन भएर पनि कसरी टिकटक चल्छ भने। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुले हेर्नुहोस् मेरो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा अफलाइन भएर पनि टिकटक भिडियोहरू चलिरहेको छ टिकटक एप्लिकेसनमा। साथीहरु, तपाईहरुको म हेराइदिरहेको छु कि मेरो मोबाइल फोनमा चाहिँ कुनै पनि नेट खुलेको छैन, वाइफाई पनि बन्द रहेको छ अनि डाटा पनि बन्द रहेको छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो तरिकाले नै टिकटक चल्छ अफलाइन भएर पनि। तपाईहरुले यदि आफ्नो टिकटक आइडीमा यो सेटिङ गरिलिनुहुन्छ भने साथीहरु, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, अब म तपाईहरुको हेराइदिरहेका छु कि अफलाइन भएर पनि कसरी टिकटक चलाउने टिकटक एप्लिकेसनमा। त्यसको लागि तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यो सेटिङ गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले त्यो सेटिङ गर्नको लागि के गर्नुहोला त आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल यता खुलेर आइहाल्छ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् थ्री लाइनको अप्सन छ नि माथि, यता थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि यता चारवटा अप्सनहरू आइहाल्छ। तपाईहरुले के गर्नुहोला त सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि तल, यता सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको यता सम्पूर्ण सेटिङहरू खुलेर आइहाल्छ। अब तपाईहरुले त्यो सेटिङ गर्नको लागि आफ्नो टिकटक आइडीमा के गर्नुहोला, तपाईहरुले यता तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुले यता हेर्नुहोस् अफलाइन भिडियोस भन्ने अप्सन छ नि, यता अफलाइन भिडियोस भन्ने अप्सनमा क्लिक गर्नुहोला। अफलाइन भिडियोस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट चाहिँ अफलाइन भएर पनि टिकटक चलाउन सक्नुहुनेछ। साथीहरु तपाईहरुले अफलाइन भएर कतिवटा भिडियो चलाउनको लागि चाहनुहुन्छ, 50वटा चलाउन चाहनुहुन्छ कि 100वटा चलाउनको लागि चाहनुहुन्छ कि 150 चलाउनको लागि चाहनुहुन्छ कि 200 चलाउनको लागि चाहनुहुन्छ, तपाईहरुले कतिवटा चलाउनको लागि चाहनुहुन्छ अफलाइन भएर टिकटक भिडियो, त्यति नम्बरमा तपाईहरुले यता चाहिँ क्लिक गरिदिनु होला। म चाहिँ 50वटा चलाउनको लागि चाहन्छु, त्यसैले म चाहिँ यता 50 नम्बरमा क्लिक गरिदिएँ। साथीहरु तपाईहरुले कतिवटा चलाउनको लागि चाहनुहुन्छ त्यति नम्बरमा यता क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि के गर्नु होला, साथीहरु तपाईहरुले यता हेर्नुहोस् डाउनलोड भन्ने अप्सन छ नि, यता डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। यो सेटिङ तपाईहरुले आफ्नो टिकटक आइडीमा गर्नुभन्दा पहिला तपाईहरुले के गर्नु होला, आफ्नो मोबाइल फोनमा चाहिँ वाइफाई चाहिँ डाटालाई अन गरिलिनु होला। गरिसकेपछि तपाईहरुले यता डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनु होला। डाउनलोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। साथीहरु तपाईहरुले पनि यताबाट ब्याक जानुहोला। तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि के गर्नुहोला, साथीहरु तपाईहरुले एकछिन चाहिँ वेट गर्नुहोला। तपाईहरुले यता चाहिँ 5 मिनट जति वेट गर्नुहोला। वेट गरिसकेपछि के गर्नुहोला, साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्नुभन्दा पहिला तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा भएको नेटलाई बन्द गरिलिनुहोला। म पनि आफ्नो मोबाइल फोनमा नेटलाई बन्द गरिसके, साथीहरु तपाईहरुले पनि बन्द गरिलिनुहोला। बन्द गरिसकेपछि के गर्नुहोला, टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। म पनि ओपन गरिरहेको छु। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुले त यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि अफलाइन भएर पनि टिकटक चल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि चाहिँ टिकटक चलिरहेको छ। म चाहिँ अफलाइनमा छु, मेरो मोबाइल चाहिँ अनलाइनमा छैन। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि चाहिँ अफलाइन भएर पनि टिकटक चल्छ एकदमै फास्टमा। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ टिकटक चलिरहेको छ पहिलाको जस्तै एकदमै फास्टमा। म तपाईहरुको हेराइदिरहेको छु कि मेरो मोबाइल फोनमा चाहिँ नेट बन्द रहेको छ, वाइफाई पनि बन्द रहेको छ अनि डाटा पनि बन्द रहेको छ। साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ वाइफाई पनि बन्द रहेको छ अनि डाटा पनि बन्द रहेको छ, तर पनि मेरो मोबाइल फोनमा चाहिँ टिकटक चलिरहेको छ। साथीहरू, तपाईहरुको पनि अफलाइन भएर मोबाइल फोनमा पनि टिकटक चल्छ यस्तै। साथीहरू, तपाईहरुले पनि यस्तो तरिकाले नै चाहिँ अफलाइन भएर पनि टिकटक चलाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा। अब साथीहरू, म गइरहेको छु टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा अफलाइन भएर पनि टिकटक चलाउनको लागि सिकिसकेको होला। तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा अफलाइन भएर पनि टिकटक चलाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट जान्नु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको भिडियो यति नै थियो। बाई।